How to Desh Vikas, Gen Z Parsa, Muslim Gen Z Nepal, Navayug, People's Army, Gen Z Movement Alliance District Council Forum, Gen Z Chitwan लगायत 39वटा जिल्लाहरू सहभागी भएर निर्माण गरिएको बृहत्तर अलायन्सको तर्फबाट यहाँहरूलाई पत्रकार सम्मेलनमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब आजको पत्रकार सम्मेलनमा रहने मुख्यतः यो कार्यक्रमको ढाँचाबारे जानकारी गराउँछु। पहिलो त हामी संयुक्त प्रेस विज्ञप्ति वाचन गर्छौँ, त्यस पछाडि हामीले सरकार र राज्य पक्ष समक्ष राखेको मागहरूलाई यहाँहरू समक्ष वाचन गरेर सुनाउनेछौँ। त्यस पछाडि यहाँहरूको केही प्रश्नोत्तर रहनेछ भने ड्यासमा आसीन साथीहरूले आवश्यकता अनुसार जवाब दिनुहुनेछ। त्यो प्रेस विज्ञप्ति वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। मिति 2082 असोज 12 गते जेनजी आन्दोलनमा विभिन्न भूमिकामा संलग्न समूहहरूको संयुक्त प्रेस विज्ञप्ति। देशमा दशकौंदेखि व्याप्त कुशासन, भ्रष्टाचार, जवाफदेहिताको अभाव, अपारदर्शिता, सार्वजनिक संस्थानहरूमा भएको दलीयकरण र द्वन्द्वहीनता विरुद्ध आम नेपाली जनताको 82 भाद्र 23 गतेबाट जेनजीद्वारा शान्तिपूर्ण आन्दोलन सुरु गरिएको थियो। सोही दिनदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक नेतृत्वको सरकारबाट भएको संवेदनाहीन र बर्बर प्रहरी दमनका कारण 19 जना जेनजी आन्दोलनकारी नेपाली जनताले ज्यान गुमाउनु पर्यो र सयौं घाइते हुनु पर्यो। त्यसको आक्रोशको स्वरूप प्रतिरोधजन्य घटनाको रूपमा निस्किएको भाद्र 24 को आन्दोलनले अकल्पनीय मोड लियो। विभिन्न अपराधिक गिरोह तथा स्वार्थ समूहद्वारा सुनियोजित घुसपेट र अपराधिक क्रियाकलापलाई राज्य आतंक र राज्य शक्तिको अधिक प्रयोगले आतंकित गर्यो। फलस्वरूप आजसम्मको मृत्युदर 74 भन्दा बढी पुगेको छ, 1800 भन्दा बढी घाइते भएका छन्। मृत शहीद तथा घाइते व्यक्ति र पीडित परिवारप्रति हार्दिक सम्मानसहित हामी समवेदना व्यक्त गर्दछौँ। अरबौं रकम बराबरको सार्वजनिक र निजी सम्पत्तिको नोक्सान भएको छ। संसद, सिंहदरबार, अदालतदेखि विद्यालय, सडक, सुपरमार्केट, निजी निवासमा भएको आक्रमणद्वारा जेनजीको शान्तिपूर्ण आन्दोलनलाई आफ्नो निहित स्वार्थको लागि रणमैदान बनाइएका राजनैतिक र समन्वित अपराधिक गिरोहहरूको चलखेलको घोर भर्सना पनि गर्दछौँ। साथै सबै घटनाका कारक तत्कालीन हत्यारा सरकारका नायकीहरू खड्ग प्रसाद शर्मा ओली र रमेश लेखक साथै संलग्न प्रमुख जिल्ला अधिकारीहरूलाई तत्काल पक्राउ गर्न अन्तरिम सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। यो आन्दोलनले सरकार, नेतृत्व र दलप्रति जनताको विश्वास गुमाइसकेको ठूलो प्रमाण र चेतावनी दिएको छ। जेनजीको नेतृत्वमा भएको यस जनआन्दोलनका मागहरू सम्बोधन गरेर यस आन्दोलनलाई पूर्णता दिन भने अझै बाँकी छ। यसका लागि राज्य पक्ष र आन्दोलन पक्षबीच सम्झौता हुनु अत्यावश्यक छ। त्यसैले अन्तरिम सरकारको वैधानिकता स्वीकार गर्दै त्यसलाई दिशानिर्देश गर्न, जवाफदेही बनाउन र भावी सरकारलाई समेत मार्गदर्शन गर्ने गरी सम्झौता हुनु अपरिहार्य छ। यस्ता सम्झौताहरू केवल नेपालमा मात्र नभई विश्वव्यापी अभ्यास हुन्। विक्रमसम्म 2062-63 को जनआन्दोलन पश्चात नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको विस्तृत शान्ति सम्झौता, नारीवादी आन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन, दलित आन्दोलन, थरुहट आन्दोलन लगायतका सङ्घर्षका फलस्वरूप राजतन्त्रको अन्त्य गर्दै सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी लोकतान्त्रिक गणतन्त्रको स्थापना गरियो। बङ्गलादेशमा विद्यार्थी आन्दोलनपछि 2081मा जुलाई घोषणा जारी भई संवैधानिक पुनर्संरचना र दिगो लोकतान्त्रिक सुधारलाई संस्थागत गरियो। दक्षिण अफ्रिकामा 1991मा भएको राष्ट्रिय शान्ति सम्झौताले राजनैतिक हिंसा अन्त्य गरी लोकतान्त्रिक संविधानको बाटो खोल्यो। तसर्थ यी विश्व अभ्यासहरूलाई आधार मान्दै नेपालको 2082 साल भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनलाई समेत संस्थागत गरी आधिकारिक दस्तावेजीकरण गर्न यो सम्झौता अपरिहार्य छ।
महत्त्वलाई जोड दिँदै हामी यो लोकतान्त्रिक व्यवस्थामाथि होइन, व्यवस्थालाई चल्न दिने, चल्न नदिने राजनैतिक नेतृत्व, दल, कार्यकर्ता र यो राजनैतिक प्रविधिमाथि प्रश्न गरिरहेका छौँ। पूर्व सरकार र नेतृत्वले आफ्नो असफलतालाई व्यवस्थामा लगेर जोड्ने र गुनासो गर्ने गनगने प्रविधि देखेकै छौँ।
नेतृत्वको असक्षमता, कुदृष्टि र भ्रष्ट नियतका कारण यो व्यवस्थाले काम गर्न असफल भएको हो। शङ्का व्यवस्थामा होइन, राजनैतिक नेतृत्व, राजनैतिक इच्छा शक्ति, दलीय नैतिकता, कार्यप्रणाली र व्याप्त दलीकरण र दलतन्त्रप्रति हो। यसर्थ हामी वर्तमान राजनैतिक कर्मीलाई खबरदारी पनि गर्न चाहन्छौँ। अब पनि नैतिकताले पार्टीका नेतृत्वमा रहेकालाई आफूले जनता र सरकारबाट विविध स्वरूपमा भ्रष्टाचार गरी लुटेर लगेको धन सरकारलाई सुम्पिदिनका साथै आफ्नो पार्टीको नेतृत्व तेस्रो पुस्तामा हस्तान्तरण गरिदिन आह्वान गर्न चाहन्छौँ। यो बहुदलीय व्यवस्था हो। यसकारण राजनैतिक दलका तेस्रो पुस्तालाई आह्वान गर्न चाहन्छौँ कि देशमा झल्किएको परिवर्तनको हुङ्कार पार्टीभित्र पनि लैजानुहोस्। असल, इमान्दार, नैतिकवान, दयालु, पारदर्शी, जवाबदेही र जनताप्रति सहानुभूति भएका नेतृत्व सबै राजनैतिक दलमा अपरिहार्य बनेको छ। समावेशिता, सामाजिक न्याय र लोकतन्त्रलाई सार्थक पार्ने नेतृत्व चाहिरहेको छ। दल वा निहित समूहप्रति नभई जनताप्रति उत्तरदायी र इमान्दार राज्य नेतृत्व चाहिरहेको छ। नेपालमा हामीले सामूहिक रूपमा नेतृत्वको परिभाषा नै परिवर्तन गर्नुपर्नेछ। माइकमा चिच्याएर लोक रिझाउने भाषा चल्नेवाला छैन। अब भनेको तथ्यको आधारमा अनुसन्धान र अनुभवमुखी ज्ञान, मौलिक तथा स्थानीय ज्ञानलाई हामी नेतृत्वको मूल मन्त्र मान्नेछौँ। संरचनाका पीडमा रहेका, पछाडि पारिएका, शोषित तथा बहिष्कृत वर्ग समुदायको बहुल उपस्थिति र उनीहरूको उच्चतम विकास मूल प्राथमिकता हुनेछ। हामीलाई थाहा छ, भ्रष्टाचार केही सीमित व्यक्तिले मात्र होइन, यो संरचनागत प्रश्न हो। यसलाई निर्मूल गर्न राजनैतिक विद्रोह मात्र नभई सामाजिक सचेतना र परिवर्तन आवश्यक छ। त्यसैले हामीले नागरिक समाज र सम्पूर्ण जनतालाई सशक्त निगरानी र व्यवहारिक परिवर्तनमा जोड दिन आह्वान गर्दछौँ। देश नयाँ सरकार र नेतृत्वले मात्र सुधार्ने होइन, देश हामी सबैले मिलेर सुधार्ने हो। पुनः दोहोऱ्याउन चाहन्छु कि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्ष र पूर्ण समानुपातिक समावेशिता र अर्थपूर्ण सहभागिताको सिद्धान्तमा अडिग छौँ। यस मर्मका साथ 12वटा जेनजी समूह, 39वटा जिल्लाका प्रतिनिधि सहितको सहमतिमा जेनजी नेतृत्वमा भएका जनआन्दोलनको जनादेश सम्बन्धी प्रस्तावित सम्झौता तयार गरेको छौँ। लोकतान्त्रिक र समावेशी परामर्श प्रक्रिया मार्फत बन्द कोठामा होइन, खुला छलफल र प्रविधि माध्यम प्रयोग गरेर यसलाई परिष्कृत गरिएको हो। स्पिक अप नेपाल नामक डिजिटल हस्ताक्षर सङ्कलन गर्ने वेबसाइट मार्फत प्रकाशित गरिएको यो दस्तावेजलाई प्रत्यक्ष भेटघाट र देशभरिका जेनजी समूहहरूसँग अनलाइन छलफलद्वारा परिष्कृत गरियो। यसलाई असोज 3, 2082 गते सम्माननीय प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रस्तुत पनि गरिएको थियो। अत यस सम्झौतामा तत्काल हस्ताक्षर गरी यथाशीघ्र कार्यान्वयनमा लैजान सरकारलाई दृढ अनुरोध गर्दछौँ। समेटिएका जिल्लाहरू दाङ, काभ्रे, सङ्खुवासभा, ओखलढुङ्गा, ललितपुर, मुगु, भोजपुर, उदयपुर, हुम्ला, पश्चिम रुकुम, खोटाङ, बागलुङ, सिन्धुपाल्चोक, म्याग्दी, रामेछाप, रूपन्देही, कास्की, पर्सा, चितवन, सिराहा, झापा, मोरङ, पाल्पा, अछाम, सुनसरी, कञ्चनपुर, सर्लाही, नवलपुर, रौताहट, बारा, महोत्तरी, कपिलवस्तु, काठमाडौँ, बागुरा, गोर्खा, मकवानपुर, कैलाली, धनुषा, सप्तरी रहेको छ। धन्यवाद।
तर आन्दोलन सकिएको छैन भन्ने मैले यहाँदेखि सुरु गरेँ। भाद्र 23 र 24 गतिको जुन विध्वंस भयो, विध्वंस थियो, कहिले पनि जनता अथवा जेनजीहरू त्यो विद्रोहको पक्षमा थिएन, तर उनीहरूले गरेको त्यो दमनको विरुद्ध 24 गतिको प्रतिकार भएको हो। फेरि हामीले अब आएको नागरिक समाज सरकारसँग विभिन्न मागहरू पेश गरेका छौँ, जहाँ माग 1मा भाद्र 23 देखि भाद्र 25 सम्म घटनाहरूको अनुसन्धान, अभियोजन, न्याय, परिपूर्ण अर्थपूर्ण स्मृतिकरण र पुनः नदोहोरिनको लागि संस्थागत सुधारहरू पेश गरेका छौँ।
जसमा 2082 साल भाद्र 23 देखि भाद्र 25 सम्म भएको आन्दोलनमा सरकारका तर्फबाट भएका हत्या लगायतका अन्य मानव अधिकार उल्लङ्घनका घटनाको अनुसन्धान, अभियोजन र सजायको व्यवस्था गर्नका लागि एउटा स्वतन्त्र, निष्पक्ष र सक्षम अधिकार सम्पन्न आयोगको गठन गर्ने। आयोगको कार्यदिशाभित्र भाद्र 23 र भाद्र 25 गतेका बीचमा सुनियोजित र समन्वित ढङ्गले आपराधिक गिरोहहरू र राजनीतिक दलका कार्यकर्ताले सार्वजनिक र निजी सम्पत्तिलाई लक्षित गरी गरिएको आक्रमण समेतको अनुसन्धान गरी अभियोजनका लागि सिफारिस गर्ने। पूर्व सरकार, सरकार प्रमुख, सम्पूर्ण संलग्न व्यक्ति तथा राज्यका संयन्त्रको नेतृत्वमा 2082 साल भाद्र 23 देखि भाद्र 25 मा भएको घोर मानव अधिकारको उल्लङ्घनका घटनालाई कानुनी दायरामा ल्याई यथाशीघ्र अनुसन्धान गर्ने। उल्लेखित आयोगको सिफारिसमा बाहेकको अरू कुनै तवरले कसैलाई पनि सो घटनाहरूसँग सम्बन्धित कामका लागि पक्राउ गिरफ्तार गरिने छैन र विशेष गरी राज्यका निकायहरू र राजनीतिक दलद्वारा गराइएका तथा हुन सक्ने आक्रमणहरूबाट यथाशक्य सुरक्षा प्रदान गर्ने। अनुसन्धानका क्रममा कुनै जेनजी समूहका आन्दोलनकारी पक्राउ परेका रहेछन् भने सो आयोगले पक्राउ गर्ने सिफारिस नगरेसम्म थुनामुक्त गर्ने। आयोगले जेनजी आन्दोलनमा प्रहरीको दमनको वास्तविक कारण समेत पत्ता लगाई प्रहरी लगायत नेपालका सुरक्षा निकायमा संस्थागत सुधारका आवश्यकतालाई पहिचान गरी सोको दस्तावेजीकरण गरी सुधारात्मक व्यवस्थाहरू सिफारिस गर्ने। त्यस्तै हाम्रो माग 2, नेपालमा भएको संस्थागत भ्रष्टाचार, सार्वजनिक संस्थाहरूको राजनीतिकरण र राजनीतिक नियुक्तिको अन्त्य गर्ने निम्न मुद्दाहरू लेखिएको छ र हामीले यो सरकार सामु पेश गर्न गइरहेका छौँ, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सबै आयुक्तहरूको सार्वजनिक सुनाइ गरी आवश्यक परेमा पदमुक्त समेत गरी सो आयोगमा निष्पक्ष, स्वतन्त्र र सक्षम पदाधिकारीको नियुक्ति गर्ने, पदमुक्त भएका आयोगका पदाधिकारीलाई समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने। उक्त अनुसन्धान आयोगले 90 दिनभित्र नेपालका सबै संसदीय दलका प्रमुख, पूर्व मन्त्री परिषदका सदस्यहरू, पूर्व प्रदेश मन्त्री परिषदका सदस्यहरू, सङ्घीय संसदका अध्यक्ष र सभामुख, सर्वोच्च अदालतका न्यायाधीश, नेपाल सरकारका सबै सचिव र विशिष्ट श्रेणीका पदाधिकारी र तिनको संयुक्त परिवारको सम्पत्ति विवरण र सोको स्रोत माग गरी त्यसमा छानबिन समेत गरी सार्वजनिक सुनवाई पश्चात आवश्यकता अनुसार अभियोजनको प्रक्रिया सुरु गर्ने। आयोगले जनताबाट प्रत्यक्ष उजुरी प्राप्त गर्न सक्ने गरी संरचना तयारी गरी प्राप्त भएका सबै उजुरीको गोपनीयता कायम गरी 30 दिनभित्र प्रारम्भिक अनुसन्धान गरी सोको अद्यावधि राखी सार्वजनिक माध्यमबाट जानकारी गराउने। माग 3 मा आगामी 6 महिनामा हुने निर्वाचनसँग सम्बन्धित जानकारीहरू। नम्बरमा हामीले लेखेका छौँ कि आगामी फागुन 21 गते निर्वाचनमा जेनजी समूहसहित दर्ता नभएका मतदाताको नाम दर्ता गराउनका लागि आवश्यक पूर्वाधार तयारी गरी मतदाता दर्ता प्रक्रिया सुरु गर्ने। निर्वाचनमा नेपाली आप्रवासी नागरिकहरूले पनि मतदान गर्न सक्ने गरी पूर्वाधार विकास गर्ने। विशेष गरी पश्चिम एसिया, मलेसिया र भारत लगायतका देशहरूमा अनौपचारिक क्षेत्रमा श्रम गर्ने आप्रवासी नेपाली नागरिकहरूको समेत मताधिकार सुनिश्चित गर्ने गरी पूर्वाधार विकास गर्ने। आगामी निर्वाचनमा पहिले दर्ता भएका दलहरूको पुनः दर्ता प्रक्रिया अनिवार्य सुरु गर्नुपर्ने। सबै राजनीतिक दलको सम्पत्ति विवरण मागी तिनीहरूको स्रोतको छानबिन गरी स्रोत नखुल्ने सम्पत्तिलाई राष्ट्रियकरण गरी आवश्यक कारवाही गरी दोषीलाई निर्वाचनमा प्रतिस्पर्धा गर्न प्रतिबन्धेश लगाउने। जनसङ्ख्याका आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न निर्वाचन प्रणालीमा आवश्यक सुधार गर्ने र आगामी निर्वाचनमा अधिकतम परिपूर्णीय अधिकार सम्पन्न र अर्थपूर्ण प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएको वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक रूपमा विविध पहिचान गर्ने समुदाय, किसान, श्रमिक, उत्पीडित वा पिछाडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खसालेको प्रतिनिधित्व सुनिश्चित गर्ने। आगामी निर्वाचनमा गरिने खर्चको पारदर्शिता सुनिश्चित गर्न निर्वाचनसँग सम्बन्धित कानुनको सुधारका लागि आवश्यक गृहकार्य गरी कानुन सुधार गरी आगामी निर्वाचन स्वच्छ, सुरक्षित र निष्पक्ष तवरले गराउने। सो कार्य गर्दा समेत एक जेनजी युवा समूहको कार्यदलसँग समन्वयन गरी काम गर्नुपर्ने र निर्वाचनको पर्यवेक्षण समितिमा जेनजी प्रतिनिधिहरू पनि रहने गरी व्यवस्था गर्ने।
मैले माग 4 देखि पढ्न चाहे। संरचना र प्रभावकारिता सम्बन्धी अध्ययन। नेपालको प्रशासनिक निकायको निकै लामो समयसम्म पुनर्संरचना संवाद न्यूनतम रहेको र यसको प्रभावकारिता र यहाँ हुने नीतिगत भ्रष्टाचारको न्यूनीकरण गर्न बृहत अनुसन्धान र सुधार आवश्यक भएकाले सम्बन्धित विषयका विषय विज्ञ सहितको एक कार्यदल तयार गरी सो कार्यदललाई नेपालको प्रशासनिक निकायको प्रभावकारिता बढाउन ल्याउनु पर्ने सुधारको अध्ययन अनुसन्धान गरी आवश्यक सुधारको सिफारिस सार्वजनिक गरी यसलाई समेत आगामी संसदले सम्बोधन गर्नुपर्ने। सो कार्यदलमा जेनजी युवा समूहलाई समेत समावेश गरी उनीहरूको परामर्श र सुझाव लिई कार्य अगाडि बढाउनु। समानुपातिक समावेशी प्रतिनिधित्वको सम्बन्धमा अन्तरिम प्रधानमन्त्रीद्वारा गठन हुने मन्त्री परिषद र यस जनादेशमा उल्लेखित मागहरू सम्बोधन गर्न गठन भएका संयन्त्रहरूमा पूर्ण समानुपातिक समावेशी र अधिकतम मधेसी, थारू, मुस्लिम, पिछडिएको वर्ग, अल्पसंख्यक, सीमान्तीकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा किसान, श्रमिक, उत्पीडित वा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपमा विपन्न खस आर्यको प्रतिनिधित्व सुनिश्चित गर्ने। साथै जेनजी र युवा सहितको एक विज्ञ परामर्श पूर्ण समानुपातिक समावेशी र अधिकतम परिपूरणीय अधिकार सम्पन्न र अर्थपूर्ण प्रतिनिधित्वको सिद्धान्तलाई आत्मसात गर्दै अन्तरिम सरकारका प्रधानमन्त्री लगायत सम्पूर्ण मन्त्री परिषदमा र आगामी दिनमा गठन हुने नेतृत्वले समेत जेनजी तथा 35 वर्षसम्मका युवाको अर्थपूर्ण सहभागिताका लागि सल्लाहकार समितिमा जेनजी तथा युवाको प्रतिनिधित्व अनिवार्य सुनिश्चित गर्ने। यो सल्लाहकार समिति लगायत सम्पूर्ण युवा कार्य समितिका कार्यविधिहरू जेनजी समूहद्वारा प्रदान गरिने। माग 6, नेपालको संविधानमा गरिनुपर्ने सुधारहरूसँग सम्बन्धित मागहरू। आगामी 6 महिनामा जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व सुनिश्चित हुने गरी निर्वाचन प्रणालीमा आवश्यक सुधार तत्काल गर्ने। प्रत्यक्ष रूपमा राज्यको राष्ट्राध्यक्ष नियुक्त गर्नका लागि देशभर बृहत नागरिक छलफल गरी सो मुद्दाको सम्बोधन गर्ने। राज्यको राष्ट्राध्यक्ष र मन्त्री परिषदको पदावधि 2 कार्यकाल अर्थात् एक कार्यकाल बराबर 5 वर्षमा सीमित गर्ने। यस जनादेशको अर्थपूर्ण कार्यान्वयनका लागि संविधानका कुनै व्यवस्था संशोधन गर्न आवश्यक भएमा सुधारका लागि संविधान संशोधन कार्यदलको गठन गरी ती सुधारहरू संस्थागत गर्नका लागि बृहत छलफल गरी प्रतिवेदन तयार गर्ने। सो गर्नका लागि कार्यदलले राज्यका विभिन्न स्थानीय तहबाट जनमत सङ्कलन गर्ने र ती सुधारोन्मुख व्यवस्थाको प्रतिवेदनपछि आगामी संसदको पहिलो बैठकमा पेश गर्ने। माग 7, पारदर्शिता सम्बन्धित मागहरू। अन्तरिम मन्त्री परिषद तथा भावी सरकारका सबै निर्णय, कार्य र खर्च विवरण सार्वजनिक रूपमा पारदर्शिताका साथ नागरिकहरू समक्ष समयमै प्रस्तुत गर्ने काम र व्यवस्थाको सुरुवात तत्काल गर्ने। सो व्यवस्थालाई संस्थागत गर्ने कार्यको समेत थालनी गर्ने र यस्ता निर्णय तथा कार्यलाई सरकारका आधिकारिक च्यानलहरू मार्फत मात्र नभई सामाजिक सञ्जाल मार्फत समेत जनसाधारणसम्म पुर्याउने व्यवस्था गर्ने। हप्ताको एक दिन कम्तीमा पनि सरकारले एउटा मिडिया संवाद गर्नुपर्ने। नेपालमा विभिन्न कालखण्डमा भएका नारीवादी आन्दोलन, आदिवासी आन्दोलन, दलित आन्दोलन, मधेस आन्दोलन, थरुहट आन्दोलन, सशस्त्र विद्रोह, 62-63को जनआन्दोलन लगायतका सम्पूर्ण आन्दोलनहरूबाट हासिल गरिएको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, अभिव्यक्ति, साङ्गठनिक र प्रतिरोधको स्वतन्त्रता, समानतामा आधारित समावेशी राज्य प्रणाली र सामाजिक र आर्थिक न्याय बोक्ने का आधारभूत सिद्धान्तहरूसँग सहमत हुने सम्पूर्ण जेनजी व्यक्ति, समूह तथा युवाहरूलाई चाहिँ हाम्रो सङ्गठनसँग आबद्ध हुन पनि, जोडिन पनि आह्वान गर्दछु, ताकि हामीले यो आन्दोलनकारी बीच र सरकार पक्ष बीचको सम्झौता पत्रलाई सकेसम्म चाँडो चाहिँ संस्थागत गर्न सकियोस्। धन्यवाद।
हामीले यहाँहरू समक्ष यो पत्रकार सम्मेलन गर्नुको उद्देश्य र सरकार समक्ष सम्झौताको लागि पेश गरेको जनादेश अथवा सम्झौताको प्रस्तावित मसौदा पनि यहाँहरू समक्ष पेश गर्यौँ। अब यहाँहरूको केही प्रश्नोत्तर छ भने प्रश्नोत्तर राखिदिनु होला।